र बोधिचर्या अवतार भन्ने शास्त्रमा यहाँ सहभागी भएर उहाँकै समूहमा उहाँकै निर्देशनअनुसार सामग्री हुन्छ, यी दुईटा हुन्छन्, मुद्रा र मन्त्र हुँदैन भने अब मिलेर पूजा हुन्छ। त्यसो भएको हुनाले अब यो सूत्र महत्त्वपूर्ण हुन्छ, सामग्री महत्त्वपूर्ण हुन्छ। त्यसैले सामग्री अब यहाँ जुटाइराखिएको छ, तपाईँहरूले पनि आफूले त्यसैले पाठ गर्छन् एकाग्र भएर, तर अर्थमा भाव ती बुद्धपुत्रै गुणसागरैको जति छन् फल्छन् नि त्यस्तै धान्यादि जोतै नगरी गरौँ त्यो लिन योग्य उत्तम कृपालु तिमीले अपुण्यवान छु म महादरिद्र त्यसै। चित्त यही हो यथाशक्ति दिनुहोस् नाथ। ल पहिले पाठ गरौँ। हजुर गर्दै गर्दा हुन्छ। स्नानादिले उज्ज्वल सरी रत्नादिले उज्ज्वल उज्ज्वल छत भएका भूमि सफा उज्ज्वल छन् स्फटिकका मनोज्ञपूर्ण जलगन्ध पुष्पले अनेक रत्नैहरू युक्त कुम्भले तथागतैलाई र पुत्रलाई नै गर बजाई गाउँदै। वाद्य पनि बजाउनुहोस्, किनभने बजाई गाउँ, बजाई अनि गाउँदै। हजुर जम्मै त्यही यही सुगन्धको जलमै त्यही मिलाउँदै, अनि किन पोछेर फेरि लुगा लगाइदिने बेला भएपछि फेरि काम हुँदैन।
म अमृत पञ्चामृतले।
चन्दन श्रीखण्ड एउटा पछि आउला, चन्दन आउँछ, त्यो चन्दन एउटा बाँकी आउँछ पछि बेग्लै, अरू चाहिँ अहिले यही पाठ गर्दा। पुष्पले अनेक रत्नैहरू युक्त कुम्भले तथागतैलाई र पुत्रलाई नै गराउँछु स्नान बजाई बजाई गाउँदै। ल अब लुगा पूर्ण जलगन्ध पुष्पले अनेक रत्नैहरू युक्त कुम्भले तथागतैलाई र पुत्रलाई अतुल्य सौगन्धित धोइएका लुगाहरूले पुछिदिन्छु गात अनि सुवासित र रङ्गाइएका अर्पन्छु तिनलाई म श्रेष्ठ वस्त्र। विचित्रका कोमल दिव्य चिल्ला वस्त्रादि औभूषण सबै त्रिसाहस्र कुमेतवास चन्दनहरूले पन गर्छु गात उत्पल मल्लिकादि सबै मनोहर जति फुल सुगन्धी मालाहरूले सुगठित मनोरम मुनीन्द्र गुच्छे। अब धूप तयार पारिदिनु, नैवेद्य पनि अगाडि पुरै राखिदिनु पक्वान्न, अनि काँचो फलफुल जे हो मिठाई,
अब के माला
धूप र नैवेद्य।
धुप।
खैरे र मुस्लो भइछन् मनोहर नै चढाउँछु भोज्य तथा खाद्य र पेय धेरै दिशामुख गीतादिले रम्य विमान सुनका चढाउँछु रत्नमय विभक्ति चन्दनहरू लिप्त भुइँहरूमा पुष्पै स्नानपछि शरीर पुछिदिएपछि वस्त्र हो।
वस्त्र। क्षमा गर्नु अगाडिको पछाडिको कुराहरूमा।
मैत्रीमयहरूलाई अत्यन्त राम्रा रत्न छाता भनेको पूजा सधैँ स्थिर रहोस् भनेर कन्क्लुजन गर्ने। अबदेखि सबै हो। अब स्नानको वाद्य थियो, अब सबै पूजा सकेको उपसंहारको वाद्य। आदिहरूले जस्तो बुझ्छन्। अब बुद्ध धर्म र सङ्घको वन्दना गर्छु। प्रणाम अणुकै सङ्ख्याले सब क्षेत्रका देवीको अनुमोदना बोधिसत्वको बुद्धत्व आदिको अनुमोदना। शास्ताहरूमा जब मैले कहर दिए मारुन् सधैँ जेसुकै गरून् सुनवाती विलासी हुन् यिनको जसरी सुख आउँछ मैले गर्दा मति जसको अवसर बुद्धको साधन यही बनोस् लगाउने मेरो बोधि लाभ सबै गरून् बनु तुइन कुलत जातिको मधुमय भद्र खडा सिद्ध विद्या महोषधि कामधेनु सम्पूर्ण असङ्ख्य देहधारीका पृथ्वी आदि भूमिका बुद्धले बोधि चित्त यो त्यस्तै आकाशमै व्याप्त सामग्री सबै मुक्त हुँदा तक शिक्षामा जसरी क्रमले रहे त्यस्तै उत्पत्ति यो बोधिमा गर्छु शिक्षा पनि लिन्छु क्रमपूर्वक नियमले बुद्धायो बोधि चित्त रसायन झैँ भयो दरिद्र लोकको हर्न। कसिएका श्वास प्रश्वास सामान्य गतिमा आफै हुन दिने आफू अर्धनिमेष मुद्रामा, अर्थात् अलिकति खुलेका तर अब दुई चार पटक लामो सास, भित्रका रोग व्याधि दोष सबै बाहिर गएको सास बाहिर जाँदाखेरि, सास भित्र आउँदाखेरि गुरु बुद्ध बोधिसत्व सबैको अधिष्ठान त्यो सम्झेमा हामीलाई भावना गर्न सजिलो हुन्छ। यस मनुष्य अमनुष्य देवी देवता सबैलाई पठाउने हो, जान्छन् गर्ने सबै काम मैत्री र करुणा बारम्बार भइरहेमा क्रमैसित सम्झेर गर्ने हो। जे आउँछ शब्द त्यही शब्दका आधारमा सबैलाई पठाउनु, चिने पनि नचिने भएको त्यही भावना मनमा राखेर एकाग्र भएर ध्यान गरौँ।
शोभितं सङ्घेभ्यश्च तथैव च निर्यातयामि फलेन सम्पूजा मेघ समुद्र।
सबैलाई शुभकामना छ। र यो दिन भगवान अवतरण हुनुभएको, अनि पछि ज्ञान प्राप्त गर्नुभएको र अनि पछि परिनिर्वाण पनि जानुभएको दिन एकै दिन परेको हुनाले हामी सबै बौद्धहरूले सङ्कल्प गर्नुपर्छ कि अझ दृढताको साथ साधना र अभ्यास गर्छु भनेर, र तपाईँहरू पनि त्यसै गर्नुहोस्। साधु साधु साधु।
बोधिचित्तको।